शिव जटाधारी कहिले होला सवारी। हर हर महादेव। नमः शिवाय, ओम नमः शिवाय, हर हर शम्भो नमः शिवाय, हर हर शम्भो नमः शिवाय। जय शम्भो, हर हर महादेव। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई भोले बाबाले सबैको कृपा गर्नुहोस्, सबैलाई कल्याण गर्नुहोस्। आउनुहोस्, आज हामी शिवरात्रिको बारेमा यहाँहरूलाई सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भइसकेको छु। जीवन न्यौपाने जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई विशेष गरेर दुई हात जोडेर हर हर महादेव। हजुरहरू सबैजनालाई भन्नुहोला हर हर महादेव। आउनुहोस्, आज म सरल तरिकाले यहाँहरूले घरमा नै कसरी शिवजिलाइ प्रसन्न गराउने, घरमा नै कसरी पूजा गर्ने, अब सधैँ सबैको घरमा गुरु आउन सक्नुहोला नसक्नुहोला, र शिवजिलाई के के चिजहरू मनपर्छन्, कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, यावत जति पनि प्रश्नहरू छ हजुरका मनमा जति पनि प्रश्नहरू उब्जेका छन् शिवरात्रिसँग सम्बन्धित, कुन दिन व्रत बस्ने, कसरी व्रत बस्ने, शिवजिलाइ के मनपर्छ, के चढाउने, शिवजिलाइ कसरी खुसी गराउने, सबैको मनमा इच्छा यो भइरहेको छ। यहाँहरूको सबैको मनको भावलाई बुझेर मैले जाने जति, मैले सिके जति यहाँहरूलाई पनि त्यो सारा कुराको जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। जीवन न्यौपाने मयूर टेलिभिजनका माध्यमबाट देश तथा विदेशबाट हामीलाई एकसाथ रूपमा टिकटक, युट्युब, फेसबुक आदि सामाजिक सञ्जालहरूका माध्यमबाट एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैलाई पुनश्च भोलेनाथले सबैलाई कृपा गर्नुहोस्। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। हर हर महादेव। सबैभन्दा पहिला तिथिमितिको जानकारी दिउँ। २०८१ सालमा फागुनको 14 गते बुधबारको दिनमा महाशिवरात्रि पर्व रहेको छ। अब इङ्ग्लिस डेट अनुसार पनि यहाँहरूलाई जानकारी दिउँ। २०२५ फेब्रुअरी 26 तारिकको दिनमा महाशिवरात्रि रहेको छ। अब हेर्नुहोस्, नामै के छ? शिवरात्रि, शिवजीको राति, शिवजीको रात्रि, यानि कि विशेष हामीले शिवजीको उपासना गर्छौँ। जस्तो हेर्नुहोस्, शिवजी मात्र यस्तो देवता हुनुहुन्छ जो सत्व, सात्विक, राजसिक र तामसिक तिनै प्रकारका मान्छेलाई सबैभन्दा बढी मनपर्ने देवता नै शिवजी हुनुहुन्छ। यहाँहरूलाई पनि पक्कै पनि शिवजी मन पर्नुहुन्छ, त्यही भएर यहाँहरूले भिडियो पनि हेर्दै हुनुहुन्छ। शिवजीलाई मन नपराउने मान्छे कोही पनि छैनन्। शिवजीलाई मन नपराउने मान्छे हजुरहरूले कथामा सुन्नुभएको छ, एउटा थियो, त्यो पनि दक्ष प्रजापति, शिवजीकै ससुरा है। हजुरहरूले कथामा सुन्नुभएको छ, शिवजीको निन्दा गर्छ, अन्तिममा बोकाको टाउका वीरभद्रले आएर लगाइदिएका छन्। अनि त्यहाँबाट चाहिँ अब उसको बुद्धि आउँछ, उसले प्रार्थना गर्छ भगवानलाई, हे भोलेनाथ, मैले गल्ती गरेछु, उसले क्षमा माग्छ र पुनः भगवानलाई प्रार्थना गरेर अर्को जन्म लिन्छ। यावत कथाहरू आउँछन्। भोलेनाथलाई मन नपराउने संसारमा कोही पनि छैनन्, किनभने भोलेनाथ कस्तो हुनुहुन्छ? विरक्त हुनुहुन्छ। हेर्नुहोस्, भोलेनाथले के धारण गर्नुभएको छ? खरानी धारण गर्नुभएको छ, मसान घाटमा बस्नुहुन्छ। भोलेनाथलाई केही चाहिएको छैन। मसान घाट संसारमा हामी जतिसुकै धन भए पनि, मान भए पनि, इज्जत भए पनि, प्रतिष्ठा भए पनि जाने अन्तिम हामी सबैजना जाने गन्तव्य भनेको एउटै ठाउँ छ, त्यो भनेको मसान घाट हो। त्योभन्दा अरू कुनै पनि ठाउँ छैन। भगवान् भोलेनाथ पहिले गएर मसान घाटमा बस्नुभएको छ। लगाउनुहुन्छ के? खरानी लगाउनुहुन्छ। हामी सबै हुने अन्तिममा त्यही खरानी हो, त्यही खरानी टिपेर लगाउनु भएको छ। दिगम्बर हुनुहुन्छ, कुनै कपडाको पनि मतलब छैन। हेर्नुहोस्, कुनै पनि केही कुराको मतलब छैन, त्यस्तो वैरागी हुनुहुन्छ शिवजी। अब यहाँ शिवजीको विशेष शिवजीलाई प्रसन्न गराउने विधि के रहेको छ, म यहाँहरूलाई सरल तरिकाले शिवरात्रिको दिनमा यहाँहरूले घरमा हुनुहुन्छ, सबै थोक सम्भव छैन र व्रत गर्नलाई के के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, सबै कुराको म जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले यो भिडियो हेरिसके पछाडि अरू भिडियो हेर्न नपरोस्, यसरी मैले सबै थोकको जानकारी यहाँहरूलाई टक्र्याउनेछु। सबैभन्दा पहिला त शिवजी भन्ने बित्तिकै, शिवरात्रि भन्ने बित्तिकै जस्तो शिवजीले संसारको सृष्टि गर्नुभयो, स्थिति र पालन गर्नका लागि त्रिदेवलाई हामीले लिएका छौँ। ब्रह्मा, विष्णु र महेश्वर त्रिदेव हुनुहुन्छ, जसले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, भगवान नारायणले पालन गर्नुहुन्छ, भोले बाबाले संहार गर्नुहुन्छ, यो हामीले सुनेका छौँ। तर विशेष गरेर शिव र ज्योतिर्लिङ्गमा विशेष ज्योतिका रूपमा जो सबैभन्दा पहिला यो संसारमा प्रकट हुनुभएको दिन नै शिवरात्रि हो। र त्यही भएर हामीले विशेष गरेर ज्योतिर्लिङ्गको उपासना, शिवजीको पनि उपासना गर्दाखेरि हामीले मूर्तिको भन्दा पनि बढी शिवलिङ्गको उपासना गर्छौँ, किनभने त्यो शिवलिङ्गको उपासना गर्दाखेरि मात्र शिवजीको होइन, संसारमा जति पनि देवता हुनुहुन्छ, जति पनि शक्ति छ, त्यो सारा शक्तिको उपासना हुन्छ। शिवलिङ्गमा 33 कोटी देवताहरूको वास छ। शिवलिङ्गमा आद्य जगतजननी माता पार्वती भगवतीको पनि वास छ। किनभने जगतजननी बिना यो संसारको कुनै पनि अस्तित्व रहँदैन। जसरी शिवजीको जति महत्त्व छ त्यति नै नारी माता पार्वतीको पनि महत्त्व रहेको छ। त्यो भएर शिवलिङ्गको उपासना गर्नुहुन्छ, शिवलिङ्गको पूजा गर्नुहुन्छ भने त्यहाँनिर 33 कोटी देवताको पूजा गरेको फल यहाँहरूले प्राप्त गर्नुहुन्छ। यो कुरो बुझ्नुभयो। अब घरमा हामीले शिवलिङ्ग राख्ने इच्छामा हुनुहुन्छ, ल्याउने इच्छामा हुनुहुन्छ, आजसम्म ल्याउनु भएको छैन भने यहाँहरूले विचार गर्नुहोला। घरमा वास्तुले पनि के बताउँछ भने ठुला ठुला मूर्तिहरू, ठुला ठुला शिवलिङ्गहरू, या चाहिँ ठुलो मूर्तिहरू, कुनै पनि देवताको विशाल मूर्तिहरू ल्याएर घरमा राखेर पूजा कोठामा राखेर पूजा गर्न पाइँदैन, त्यो मिल्दैन। वास्तुअनुसार त्यसलाई निषेध गरिएको छ। त्यो भएर साना मूर्तिहरू ल्याएर हजुरहरूले घरमा राख्नुपर्छ। त्यो भएर सानो शिवलिङ्ग ल्याउनु होला है, साना शिवलिङ्ग लिएर आउने। अब त्यहाँनिर पहिलोचोटि लिएर आउनुभएको छ भने प्राण प्रतिष्ठाको विधि रहेको छ। प्राण प्रतिष्ठा नगरिकन त्यहाँ भगवानको प्राणलाई त्यहाँ आवाहन नगरिकन त्यो मूर्तिको पूजा गरेर पनि कुनै फाइदा छैन। यानि कि भगवान्लाई त्यहाँ बोलाउने हो आफ्नो भाव अनुसार, हे भगवान् यहाँ आउनुहोस्, यहाँ विराजमान हुनुहोस् भनेर कुश तिल लिएर भगवान्लाई बोलाउने हो। अब हेर्नुहोस्, सबैभन्दा पहिला म यहाँहरूलाई जानकारी दिन्छु शिवजीलाई के के चिज मनपर्छ। किनभने मैले यो भिडियो अगाडि नै राखिदिएको छु, किनभने शिवरात्रि आउन त अझै केही दिन बाँकी नै छ, तर हजुरहरूले यो भिडियो त अगाडि नै हेरिसक्नु भएको छ। किनभने यहाँहरूलाई त्यो जानकारी होस्, शिवरात्रिको दिनमा पूजा गर्नका लागि मैले के के चिजहरू ल्याउनु पर्ने रहेछ, मैले के के चिजहरूलाई तयारी गर्नुपर्ने रहेछ, यहाँहरू अगाडि नै प्रिपेयर भएर, अगाडि नै तयारी भएर शिवजीको उपासना गर्न सक्नुहोस् भनेर मैले यो भिडियो यहाँहरूका समक्ष बनाएर राख्न लागिरहेको छु। सबैभन्दा पहिला त शिवजीलाई जल मनपर्छ, पानी। हेर्नुहोस् कति सजिलो छ। हेर्नुहोस्, अरू भगवान्लाई पूजा गर्नुभन्दा शिवजीलाई पूजा गर्न असाध्यै सजिलो छ, त्यो चाहिँ यहाँहरूले जान्नुहोला। किनभने अरू भगवान्लाई औपचारिकता हुन्छ, औपचारिकता पुरा गर्नुपर्छ, नियमहरू छन्, त्यसका नीतिहरू छन्, अनेक प्रकारका कुराहरू छन्। तर शिवजीको पूजामा, शिवजीको उपासनामा कुनै नियम नीति केही कुराको लागू छैन। मात्र जल। हेर्नुहोस्, पानी, पानी संसारमा पानीको कुनै अभाव छैन। जल भएदेखि शिवजी यत्तिकै प्रसन्न हुनुहुन्छ। विशेष शिवजीलाई मनपर्ने कुराहरूमध्ये एउटा हो पानी, अर्को हो बेलपत्र। यहाँहरूले देख्नुभएको छ तिनवटा पातवाला बेलपत्र हुन्छ। त्यो बेलपत्र चढाउने पनि एउटा विधान छ, त्यसमा एउटा गाँठो, त्यो बेलपत्र निकाल्दाखेरि त्यसको फेदमा एउटा गाँठो जस्तो बनेको हुन्छ। त्यो गाँठो सहित शिवजीलाई चढाउनु हुँदैन। त्यो गाँठोलाई पहिला चुँडेर फ्याल्ने, अनि तीन पात भएकै हुनुपर्छ, एक पात मात्रै चढाएर पनि भएन। यहाँहरूले तीन पात भएकै बेलपत्रलाई यसरी लिएर त्यसलाई आफूले चढाउँदाखेरि चाहिँ उल्टो, तर शिवजीतिर चाहिँ सुल्टो हुने गरेर त्यसरी चढाउनुपर्छ बेलपत्र। अर्को भनेको सेतो अक्षता, भगवान्लाई विशेष प्रिय चिज हो। यी चिजहरू यहाँहरूले विशेष तयारी गर्नुपर्छ। बेलपत्र अनिवार्य रूपमा यहाँहरूले किनेर लिएर आउन सक्नुहुनेछ, नजिकै छ भने घरमा लिएर आउनुहोला। अब जल यहाँहरू समक्ष छँदै नै छ। र अब पञ्चामृत हुन्छ। हेर्नुहोस्, हामीले अरू दिन गऱ्यौँ गरेनौँ, गर्न सक्यौँ सकेनौँ, तर शिवरात्रिको दिनमा चाहिँ विशेष गरेर चार प्रहरको पूजा हुन्छ विशेष गरेर। र त्यसमध्ये पनि र हामीले पञ्चस्नानको चाहिँ विशेष विधानले हामीले पूजा गर्नुपर्छ। यहाँहरूले पञ्चस्नान भन्ने बित्तिकै गाईको दुध, गाईको दही अनि घिउ, मह र सक्खर, यी पाँच चिजहरू चाहिँ घरमा यहाँहरूले अवश्यमेव ल्याएर ठिक्क पार्नुहोला। किनभने यो पाँच चिजले हामीले शिवजीलाई नुहाइदिनुपर्छ। सबैभन्दा पहिला दुधले स्नान गर्नुपर्छ, अनि फेरि जलले स्नान गर्ने, दहीले स्नान गर्ने, अनि घिउले स्नान गर्ने, महले स्नान गर्ने र सक्खरले स्नान गर्ने। यो पञ्चस्नानको विधान विशेष रहेको छ। पञ्चस्नान गर्नाले हाम्रा कल्मसहरू, हामीभित्र भएका भावहरू, नराम्रा भावहरू, कल्मसहरू, त्यो सारा शिवजीको इच्छाले सबै नष्ट हुने भएका कारणले गर्दाखेरि यो हामीले अवश्यमेव गर्नुपर्छ। अब म हजुरहरूलाई यो त के के लिएर आउने भनेर मैले जानकारी दिएँ। अब कसरी उपासना गर्ने, शिवरात्रिको दिनमा हामीले के के गर्नुपर्छ। योचोटि बुधबारको दिनमा परेको छ, 14 गते परेको छ, 2081 सालमा फागुनको 14 गते शिवरात्रि रहेको छ। अब यहाँहरूले कसरी उपासना गर्ने, के छ यसको विधान, सरल तरिकाले घरमा हुनुहुन्छ, अब रुद्री पनि जान्नुभएको छैन, चण्डी पनि जान्नुभएको छैन, मन्त्रहरू पनि जान्नुभएको छैन भने कसरी गर्ने। अब सामान्य गुरुहरू आउनुहुन्छ भनेदेखि त गुरुहरूले गराइहाल्नुहुन्छ, रुद्री गराउनुहुन्छ, वेदका मन्त्रहरू पढाउनुहुन्छ, पढ्नुहुन्छ। अब त्यहाँ हैन, अब 1 आवृत्ति, 11 आवृत्ति, 121 आवृत्ति कति गराउन सक्नुहुन्छ, कतिजना ब्राह्मण राख्नुहुन्छ, त्यो अनुसार त्यहाँ आवृत्तिहरू हुन्छन्, त्यो अनुसारका उपासना हुन्छन्, त्यो अनुसारका स्तोत्रहरू पाठ हुन्छन्, मन्त्रहरू पाठ हुन्छन्, त सकिहाल्यो। तर हजुरहरू समक्ष गुरु आउन सक्नुहुन्न, अब विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, गर्न सक्ने स्थितिमा हुनुहुन्न भने चाहिँ के गर्ने त? अब कुन विधिले गर्ने, कसरी गर्ने, त्यसको विधान के रहेको छ, कसरी गर्नुपर्छ, कसरी उपासना गर्ने, के छ नियम, यी सारा कुराहरूको जानकारी म यहाँहरूलाई टक्राउनेछु। सबैभन्दा पहिला त यहाँहरूले स्नान गर्नुपर्छ। स्नान शौच यत्न सदा कार्य शौच मूल यतो द्विज शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया भनिएको छ। यानि कि शौच र स्नान बिनाको कर्म निष्फल हुन्छ। त्यो भएर कुनै पनि व्रत गर्नुहुन्छ, कुनै पनि नियमहरूलाई पालना गर्नुहुन्छ भने त्यो शौच र स्नानको विशेष महत्त्व रहेको छ। जस्तो सुत्दाखेरि लगाएका कपडाहरू, बासी कपडाहरू लगाएर त्यही कपडाहरू दिशा गर्दाखेरि, पिसाब गर्दाखेरि लगाउनु भएको छ, त्यही कपडा लगाएर हामीले पूजा सकेसम्म गर्न हुँदैन। र विशेष गरेर शुद्ध धोएका कपडाहरू, नयाँ कपडा किनेर लिएर आउनु भनेको होइन, तर धोएका शुद्ध वस्त्रहरू चाहिँ यहाँहरूले धारण गर्नुपर्छ। अब हामीले शिवजीको उपासना गर्ने विधान रहेको छ। हेर्नुहोस्, सबैभन्दा पहिला त यहाँहरूले स्नान गर्नुभयो। अब घरमा गुरुहरू आउन सम्भव छैन, अब यहाँहरू स्वयं बसेर पूजा गर्दै हुनुहुन्छ है। अब यहाँहरू स्वयं बसेर पूजा गर्दै हुनुहुन्छ, त्यसका लागि अब खड्कौलो छ या जलधारी, अब हजुरहरूले जलधारी ल्याउनु भएको छ भने जलधारी जुन शिवजीलाई माथिबाट जलधारा लगाउनेवाला त्यस्तो ल्याउनु भएको छ भने त्यो पनि राख्नुहोला, शिवजीलाई राख्नुहोला। अझ ल्याउनु भएको छ भने सानो नन्दीलाई पनि ल्याउनु भएको छ भने नन्दीलाई पनि साथमा राखेर यहाँहरूले अब शिवजीको उपासना गर्नुपर्छ। र हामीले जस्तो बिहान प्रातःकालमा पहिलो प्रहरको पूजा गर्छौँ, हामीले पहिलो प्रहरको उपासना गर्छौँ है। र शिवरात्रिको दिनमा त झन् विशेषै उपासना हुन्छ। विशेष शिवजीलाई पञ्चस्नानद्वारा स्नान गराएर यहाँहरूले अरू केही मन्त्र जान्नु भएन, ओम नमः शिवाय यो मन्त्र यहाँहरूले जान्नुभएको छ। त्योभन्दा पनि विशेष ओम श्री साम्ब सदा शिवाय नमः यो टिपेर राख्नुहोला। ओम श्री साम्ब सदा शिवाय नमः, शिवजीलाई बहुत प्रसन्न गराउने। साम्ब भनेको माता पार्वती सहित हुनुभएको भगवान भोलेनाथलाई मेरो नमस्कार छ भनेको यो मन्त्र हो। श्री साम्ब सदा शिवाय नमः भनेको भगवती आमा गौरी माता पार्वतीले सहित हुनुभएको भोलेनाथलाई मेरो कोटि कोटि नमन छ, नमस्कार छ भनेको मन्त्र हो। यो मन्त्रलाई हजुरहरूले टिपेर राख्नुहोला। यो मन्त्र पढ्दै पढ्दै यहाँहरूले पूजा गर्ने। दियो कलश गणेश त अनिवार्य रूपमा यहाँहरूले थाप्नै पर्छ, स्थापना नगरिकन शिवजीको पनि पूजा हुँदैन। र पहिला दियोको पूजा गर्नुपर्छ, दीपनारायणाय नमः भनेर दियोको पूजा गर्ने, दियो बाल्ने, दियोको पूजा गर्ने, अनि कलशको पूजा गर्ने, वरुणादि देवताहरूलाई स्मरण गरेर कलशको पूजा गर्ने, अनि गणेशजीको पूजा गर्ने। अब लड्डु ल्याउनु भएको छ, दुबोहरू ल्याउनु भएको छ, गणेशजी त शिवजीको पुत्र हुनुहुन्छ, गणेशजीको उपासना गर्ने, गणेशजीको पूजा गर्ने। हे भगवान लम्बोदरम परमसुन्दरमेकदन्तम, एउटा मात्रै दाँत हुनुभएको, लम्बोदरम भनेको अत्यन्तै ठुलो पेट हुनुभएको, लामो सुँड हुनुभएको, यस्तो भगवान गणेशजीलाई मेरो नमन छ भनेर पूजा गर्ने। अब हामीले शिवजीको उपासना गर्न लागेका छौँ। कुश र जौती लिएर पहिला सङ्कल्प गर्ने। हेर्नुहोस्, सङ्कल्प भनेको हाम्रो मनलाई कहाँ लाँदैछौँ भनेर हाम्रो मनलाई नियन्त्रण गर्नु नै सङ्कल्प हो। अब हजुरहरू व्रत त गर्दै हुनुहुन्छ, अब कतिको विशेष हुन्छ, शिवरात्रिको दिन विष भाङ धतुरो नखाइ हुँदैन भन्ने अनेक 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 प्रकारका आजभोलि विशेष छन्। अब गर्नुहोस्, जे जे इच्छा छ ल गर्नुहोस् शिवजीको, किनभने शिवजी भनेको त वैराग्यको प्रतीक हुनुहुन्छ। हेर्नुहोस्, अघि नै मैले भनिहालेँ, सात्विक, राजसिक र तामसिक तिनै प्रकारका मान्छेले शिवजीलाई नै मान्छन्। किनभने जो बौला छ उसले पनि शिवजीलाई बौला देख्छ। हेर्नुहोस्, जो साधक छ, अत्यन्तै ठुलो साधना गर्ने छ, शिवजीभन्दा ठुलो साधक त उसले अरू संसारमा कसैलाई देख्दैन। जो कामी छ उसले पनि शिवजीलाई नै कामी देखिदिन्छ। भनेको शिवजीमा यस्तो विशेषता छ कि जस्तो मान्छेले पनि शिवजीकै उपासना गर्छ, शिवजीलाई नै मन पराउँछ। शिवजी वैराग्यको प्रतीक हुनुहुन्छ, शिवजी भनेको वैराग्यको देवता हुनुहुन्छ। अब हामीले सङ्कल्प गर्नुपर्छ, हे भोलेनाथ मैले हजुरको पूजा गर्दैछु, आज शिवरात्रि विशेष रहेको छ भनेर। अब त्यहाँ छोडिदिने, त्यहाँबाट हामीले ज्योतिर्लिङ्गको शिवजीको विशेष पूजा गर्नुपर्छ र शिवजीको पनि शिवलिङ्गको पूजा गर्ने। यहाँहरूले एकदम बुझ्नुहोला। मन्दिरमा जानुभएको छ, नजिकको मन्दिर छ भने मन्दिरहरू पनि दर्शन गर्नुहोला। र सबैभन्दा पहिला अब पञ्चस्नान गराउनुपर्छ। पहिला दुधले स्नान गराउनु होला, अनि जलले स्नान गराउनु होला, पानी शुद्ध पानीले स्नान गराउनु होला, दहीले स्नान गराउनु होला, फेरि शुद्ध पानीले स्नान गराउनु होला, अनि घिउले स्नान गराउनु होला शुद्ध पानीले, फेरि महले स्नान गराउनु होला शुद्ध पानीले स्नान गराउनु होला, अनि सक्खरले स्नान गराएर शुद्ध पानीले यसरी शिवजीको स्नान गराउनु पर्छ सबैभन्दा पहिला। अब स्नान गराइसके पछाडि अब चाहिँ यहाँहरूले जल राख्ने, माथिबाट जलधारा लगाउने र ओम श्री साम्ब सदा शिवाय नमः। यो सकेसम्म हजुरहरूले वैदिक मन्त्र जान्नुभएको छ भनेदेखि त गणानान्तबाट सुरु गरे पनि भयो। नमस्ते रुद्रमन्य भौतो तैखवे नमः बाहुभ्याम ततै नमः। शिवजीका वैदिक मन्त्र पाठद्वारा रुद्री पाठ गराएर मजाले एक आवृत्ति, 11 आवृत्ति, 121 आवृत्ति जति सक्नुहुन्छ त्यसरी गराउँदा पनि भयो। अब गर्न सक्नुहुन्न भनेदेखि चाहिँ हजुरहरूले कमसेकम पनि जलधारीमा जल र दुध मिसाएको दुध, गाईको शुद्ध दुध राखेर ओम श्री साम्ब सदा शिवाय नमः यो मन्त्र जप्दै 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 जलधारीमा पानी धारा लगाउनु होला। 108 चोटि पुगेपछि आफूतिर फर्काएर त्यो पानी शिवजीलाई स्नान गराउनु होला। अब त्यो जलधारीको भाँडालाई पनि पूजा गर्नु होला, किनभने त्यो माथिको भाँडालाई घोप्ट्याएर, त्यहाँ घोप्ट्याएर माथि घोप्ट्याउनु भयो। अब त्यो घोप्ट्याएको भाँडालाई पूजा गर्नुभयो, त्यसलाई बाहिर राख्नु होला। अब शिवजीलाई पहिला फेरि शुद्ध जलले स्नान गराएर शिवजीलाई टक्क बाहिर राख्नु होला, जहाँ फुलहरू ओछ्याएर टक्क मिलाएर बेलपत्र फुल ओछ्याएर शिवजीलाई माथि राख्नुहोस्। अनि त्यहाँबाट अब चन्दन लगाउनुहोस्। चन्दनम समर्पयामि साम्ब सदा शिवाय नमः भनेर अक्षता चढाउनुहोस्, सेतो अक्षता, अक्षतान समर्पयामि साम्ब सदा शिवाय नमः। मन्त्र जान्नुभएको छैन भने ओम नमः शिवाय भन्दै चढाउनु होला। अब यो पनि विशेष साम्ब सदा शिवाय नमः भनेर चढाउनु होला। यो जान्नुभएको छैन भने पनि ओम नमः शिवाय त हजुरहरूले सबैले जान्नुभएको छ, यसमा म ढुक्क छु, हजुरहरू सबैले जान्नुभएको छ, ओम नमः शिवाय भनेर चढाउनु होला। अब अक्षता चढाउनु भयो, अब यज्ञोपवीत चढाउनु होला। कपडाहरू ल्याउनु भएको छ, सेता र पहेँलो कपडा विशेष शिवजीलाई हुन्छ, त्यहाँमाथि पनि अब सेता कपडाहरू ल्याउनु भएको छ, पिताम्बरका कपडाहरू ल्याउनु भएको छ भने त्यो कपडाहरू चढाइदिनु होला। सौभाग्यका सामग्रीहरू ल्याउनु भएको छ भने माता पार्वती मैयालाई सम्झेर त्यो सौभाग्यका सामग्रीहरू पनि चढाउनु होला। र बेलपत्र लिएर त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारम एकबिल्वं शिवार्पणम भन्नुभएको छ। यदि एउटा मात्रै बेलपत्र चढाउँदाखेरि पनि त्रिजन्म पाप संहारम, तीन जन्मसम्म गरेको पाप कल्मष अहङ्कार जति पनि जे जे गरेको छ त्यो सबै नष्ट हुन्छ एउटा बेलपत्र चढाउँदाखेरि। त्यो भएर हे भोलेनाथ, मैले पनि जानी नजानी अन्जानमा जानेर नजानेर जे जे गरेको छु हजुरको कृपाले सारा नष्ट होस् भनेर त्यो बेलपत्र चढाउनुहोस्। अब फुल लिनुहोस्, जौतिल लिनुहोस्, हात जोड्नुहोस्, हे भोलेनाथ तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हेर्नुहोस्, पुष्पदन्तले प्रार्थना गर्नुभएका प्रसङ्गहरू आउँछन्। महिम न पारन्ते परम विदुषो यद्दशदृशि। अन्तिममा के भन्नुभयो? हे भगवान तब तत्त्वं न जानामि, हजुरको तत्त्व म जान्न सक्दिनँ, हजुर जस्तो हुनुहुन्छ त्यस्तैलाई हजुरलाई मेरो नमस्कार छ भनेर छोडिदिनु भएको छ। भगवान्लाई चिन्न सक्ने, भगवान्लाई जान्न सक्ने कुनै पनि त्यस्तो सामर्थ्य त हामीमा छैन। तैपनि हामीले हेर्नुहोस्, हामीले धेरै भएर हामीले भगवान्लाई त्यो नाटक गर्नलाई, नौटङ्की गर्नलाई केही देखाएर केही हुँदैन। तर हामीसँग प्रेम छ, हामीसँग श्रद्धा छ भने त्यो श्रद्धा र प्रेम भगवान्लाई अर्पण गर्ने हो। त्यो श्रद्धा र प्रेम नै भगवान्लाई हामीले चढाउने हो। हामीसँग भएको वैभव, धन सम्पत्ति, मान इज्जत हामीलाई त उही भगवान्ले दिनुभएको छ भने भगवान्लाई हामीले के चढाउन सक्छौँ? हामीले चढाउने भनेको त भाव हो, प्रेम भाव चढाउने हो। हामीसँग जुन भाव छ त्यो भाव भगवान्लाई अर्पण गर्ने हो। त्योभन्दा बढी हामीले केही पनि अर्पण गर्न सक्दैनौँ। यो भाव यहाँहरूले सदैव स्मरण गर्नुहोला। कसैलाई देखाउनका लागि उसले केही भन्ला, राम्रो भन्ला, के गर्ला भनेर पूजा गर्ने पनि होइन, पाठ गर्ने पनि होइन। त्यो भाव एकदम यहाँहरूले स्पष्ट हुनुहोला। र अब मध्याह्नकालमा दोस्रो पूजा हुन्छ। अब जुन विधान मैले अघि बताएँ त्यही विधान, त्यहाँ कुनै पनि फरक छैन। त्यसै गरी दियो, कलश, गणेशको पूजा गर्ने, शिवजीलाई पञ्चस्नान गराउने, ओम नमः शिवाय भनेर त्यसै गरी जलधारी लगाएर साम्ब सदा शिवाय नमः भनेर 108 पटक फेरि जलधारीद्वारा स्नान गराउने, त्यो मध्याह्न ठिक 12 बजेको समयमा। अब तेस्रो प्रहर भनेको लगभग 4-5 बजेको समयमा फेरि तेस्रो प्रहरको पूजा गर्ने। त्यसरी पूजा गरिसकेपछि चौथो प्रहरको पूजा चाहिँ हामी रात्रिको ठिक 12 बजेको समयमा, मध्यरात्रिको ठिक 11 देखि 12 बजेको समयमा हामी चौथो प्रहरको पूजा गर्छौँ। यसरी 4 प्रहरको पूजा हामीले साम्ब सदाशिवजीको गरेर शिवरात्रिको उपासना गर्छौँ। रातभरि ओम नमः शिवाय भनेर जागरण बस्छौँ, शिवजीको उपासना गर्छौँ। यो विधान हो।
हजुरहरूले गर्न सक्नुहुन्छ, गर्ने सम्भावना छ भने यहाँहरूले गर्नुहोस्। हेर्नुहोस्, शिवजीलाई उपासना गरेर कसैको पनि केही बिग्रँदैन। एकदमै हेर्नुहोस्, संसारमा सबैभन्दा बढी दिने देवता भनेको शिवजी हुनुहुन्छ। आफू त वैरागी हुनुहुन्छ, तर संसारमा सबै भक्तलाई सारा वैभवै वैभवले भरिपूर्ण गराइदिनुहुन्छ। त्यति सामर्थ्य छ शिवजीमा। किनभने मृत्युञ्जय, मृत्युलाई पनि जय गराउनेवाला देवता हुनुहुन्छ, देवताको पनि देवता हुनुहुन्छ। त्यही भएर महादेव भनिन्छ। महादेवको अर्थ के हो भने देवादिदेव भएर महादेव भनिएको हो। देवताका पनि देवता हुनुहुन्छ। संसारमा महादेव मात्रै यस्तो देवता हुनुहुन्छ जसले यो संसार विश्व ब्रह्माण्डलाई आफ्नो नेतृत्वमा राख्नु भएको छ। शिवजीको नेतृत्वमा संसार सबै चल्छ। शिवजीको नेतृत्वमा यो संसार विश्व ब्रह्माण्ड सबै चलेको छ, सबैलाई चलाउनुहुन्छ, तर आफू वैरागी हुनुहुन्छ। हेर्नुहोस्, जसले यो संसारलाई चलाउनुहुन्छ, जो माथि यो संसार निर्भर भएको छ, तर आफै वैरागी भएर हिँड्नु भएको छ भने संसारमा शिवजीबाट हामीले कति ज्ञान लिन सक्छौँ। अब यो त कुराको हामीसँग कुनै पनि सामर्थ्य छैन, तैपनि यहाँहरूले यसरी 4 प्रहर पूजा गर्नुपर्छ। सकेसम्म ओम नमः शिवाय भनेर भजन गाएर रातभरि बस्ने, भजन कीर्तन गर्ने, मन्दिरहरू दर्शन गर्ने। शिवजीको मन्दिर नजिकै हुनुहुन्छ भने कमसेकम गएर ज्योतिर्लिङ्गहरूको दर्शन गर्नुहोला। किनभने त्यहाँनिर दर्शन गर्दा गर्दा वैदिक मन्त्रहरू पाठ हुँदा हुँदा त्यहाँ एउटा यस्तो एनर्जी छ त्यो ठाउँमा, त्यो भन्ने भावले शिवजी भगवान स्वयं आउनुभएको छ भन्ने भावले यहाँहरूले पूजा गर्नुहोला। यसरी घरमा सजिलो तरिकाले यहाँहरूले उपासना गर्न सक्नुहुन्छ। अब विदेशतिर हुनुहुन्छ, केही पनि सम्भावना छैन, शिवलिङ्ग पनि हुनुहुन्न भनेदेखि कमसेकम ओम श्री साम्ब सदा शिवाय नमः यो मन्त्र चाहिँ यहाँहरू सबैले लेखेर राख्नुहोला र यो मन्त्र यहाँहरू सबैले जप्नुहोला। यो मन्त्रमा यति पावर छ, यति शक्ति छ। बिस्तारै बिस्तारै अब प्रमाणित गर्दैछन् कि शब्द शक्ति, शब्दमा कति पावर हुन्छ, शब्दमा कति शक्ति हुन्छ भन्ने कुरालाई बिस्तारै प्रमाणित गरिरहेका छन्। भने यो मन्त्रमा त हेर्नुहोस्, ऋषि महर्षिहरूले हजारौँ वर्ष ध्यान गरेर ध्यान गरेर त्यहाँबाट त्यो मन्त्रलाई श्रवण गरेर सुनेर त्यो मन्त्रलाई हामीलाई दिनुभएको छ। हामीले त यति सौभाग्यशाली छौँ कि हामीले त सिधा पाइरहेका छौँ। हामीले न ध्यान गऱ्यौँ, न जप गऱ्यौँ, न केही गर्नु परेको छ। ऋषि महर्षिहरूले कति वर्षसम्म साधना गरेर त्यसलाई त्यसको सारा कुरालाई निचोड निकालेर हामीलाई टक्क प्रदान गर्नुभएको छ भने हामी कति सौभाग्यशाली छौँ। यो मन्त्र यहाँ सबैले जप्नुहोला र शिवजीलाई उपासना गर्नुहोला। विशेष गरेर आशुतोष भनिन्छ, क्षणे रुष्टो क्षणे एकैछिनमा खुसी हुने र एकैछिनमा प्रसन्न भइदिने, एकैछिनमा रिसाइदिने, एकैछिनमा खुसी हुने, आफ्ना भक्तहरूको देखि एकदम प्रसन्न भइदिने देवता हुनुहुन्छ भोलेनाथ। त्यही भएर भोलेनाथको कृपा यहाँ सबैलाई वर्षा होस्। भोलेनाथको कृपाले, साम्ब सदाशिवजीको कृपाले सधैँ सबैको घरमा परिपूर्ण होस्। यही भावले यहाँहरूले पूजा गर्नुहोला। हामीसँग केही छैन, हजुरहरूसँग जतिसुकै छ भने पनि सबै भगवान्ले दिनुभएको हो। हेर्नुहोस्, हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ पुग्नु भएको छ, आज कस्तो स्थितिमा हुनुहुन्छ। भगवान्ले सबैलाई सबै थोक दिइरहनु भएको छ, नदिनु भएको केही छैन। तर पनि हामी मानव हौँ, हामी जतिसुकै भए पनि पुग्दैन हामीलाई, यस्तै छ भाव। र विशेष गरेर हामीले मात्र भगवान्लाई चढाउने, मैले भन्न खोजेको के हो भने मात्र भगवान्लाई चढाउने भनेको हामीले भाव हो। हजुरसँग छ भने पनि त्यो घमण्ड नगर्नुहोला, मसँग छ मैले त्यो भावले नगर्नुहोला। जे छ भने पनि भगवान् हजुरले दिनुभएको छ, हजुरलाई नै मैले अर्पण गर्दैछु भन्ने त्यो प्रेम भावले पूजा गर्नुहोला। किनभने भगवान्ले भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। जसले भक्तिका साथमा मलाई पत्रम भनेको एउटा पात चढाउँछ, पुष्पम भनेको फुल चढाउँछ, फलम भनेको फल चढाउँछ, तोयम भनेको जल चढाउँछ, जेसुकै चढाउँछ भने पनि तर यो मे भक्त्या प्रयच्छति, तर भक्ति चाहिँ हुनु पर्यो त्यसमा। त्यही भक्तिमा म प्रसन्न हुन्छु, त्यही भक्तिमा म खुसी हुन्छु, यही भन्नुभएको छ। अर्जुनलाई भगवान् कृष्णजीले गीतामा अत्यन्तै अन्तिममा उपदेश प्रदान गर्दै भन्नुभएको छ। अनि भगवान् शिवजी त झन् वैराग्यको प्रतिमूर्ति हुनुहुन्छ। हामीले भगवान्लाई के नै दिन सक्छौँ र? हामीले भगवान्लाई केही चढाउन सक्ने त्यो हामीमा केही सामर्थ्य छैन, तर पनि हामीमा भाव छ। यो भावले पूजा गर्नुहोला। यी सामग्रीहरू हजुरहरूले ल्याउनुहोला। बेलपत्र अनिवार्य नछुटाउनुहोला र अक्षता, सेतो अक्षता अनिवार्य शिवजीलाई चढाउनै पर्छ, त्यो किनभने शिवजी विशेष प्रसन्न हुनुहुन्छ। र जल पानी यहाँहरूले नछुटाइकन विशेष चढाउनै पर्छ। यी चिजहरूलाई यहाँहरूले ल्याउनुहोला। पञ्चामृतका लागि सामानहरू ल्याउनुहोला। शिवलिङ्ग घरमा हुनुहुन्न, शिवजीलाई ल्याएर राख्नुभएको छैन भने शिवलिङ्ग पनि ल्याएर प्राण प्रतिष्ठा गरेर शिवरात्रिकै दिनबाट पूजालाई यहाँहरूले शुभारम्भ गर्न सक्नुहुनेछ। तिल र कुश लिनुहोला।
भगवानको मूर्तिलाई छुनुहोला। ओम मनो ज्योतिर्जुखतामा बृहस्पतिर्जनमी मन्तनो तरिष्टम जने गोशम धातु विश्वदेवाश इहमादयन्ताम ओम प्रतिष्ठा। यो मन्त्र हो, वैदिक मन्त्र। तर यो मन्त्र जान्नु भएन भने पनि ओम श्री शाम्ब सदाशिवाय नमः इहागच्छ इह तिष्ठ भनेर शिवजीलाई त्यहाँ छोडिदिनु होला। त्यही कुस्तीलाई त्यहीँ छोडिदिनु होला। हे भगवान् यहाँ आउनुहोस्, यहाँ विराजमान हुनुहोस्, आजदेखि मैले हजुरलाई यहाँ प्राण प्रतिष्ठा गरेर बोलाइरहेको छु भनेर त्यो नेपालीमै भने पनि भाव हो। हेर्नुहोस्, भावले बोलाउनु भयो भने भगवान् त भावमा यति प्रसन्न हुनुहुन्छ, जस्तो भावले तपाईँले प्रसन्न गराउन खोज्नुभयो भगवान् त्यस्तै भावले आइदिनुहुन्छ, त्यस्तै भावले आएर हजुरको पूजालाई ग्रहण गरिदिनुहुन्छ। त्यो भावले यहाँले पूजा गर्नुहोला। सबैलाई पुनश्च शिवरात्रिको धेरै धेरै शुभकामना भन्दै अरू केही जिज्ञासाहरू छन् भने पनि यहाँहरूले प्रश्न गर्न सोध्न सक्नुहुनेछ भन्दै क्यामेरामा जानुका नेउपानेको साथमा म जीवन नेउपाने यहाँहरू सबैसँग बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। हर हर महादेव।